प्रज्वलन तथा कलश स्थापना गरेर आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। म दीप प्रज्वलन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। दीप प्रज्वलन र कलश स्थापना भइसकेको छ। अब म फेरि पनि अतिथिज्यूहरूलाई आसन ग्रहणको क्रमलाई नै जोड्न चाहन्छु। अल्फाबेटिकल्ली रूपमा म यहाँ नाम उच्चारण गर्छु र आसन ग्रहण गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। कवि राईज्यूलाई म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। लेखक तथा समीक्षक अनिता पन्थीज्यूलाई म आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कवि अमृता स्मृतिज्यूलाई म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। डाक्टर अब्दुल मोहिम, कवि डाक्टर अब्दुल मोहिमज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हजुर। अब यसपछि म कार्यक्रममा स्वागत मन्तव्यबाट स्वागत गरिदिनु हुनका लागि हाम्रो जरा कलाका अभियन्ता हुनुहुन्छ, वरिष्ठ कलाकार कवि नरेन्द्र बहादुर श्रेष्ठज्यूलाई म स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आजको यस तेस्रो अन्तर्राष्ट्रिय जैन साहित्य सङ्गोष्ठीमा उपस्थित हुनुभएका नेपाली साहित्य आकाशका धरोहरहरूको समक्ष र आजका प्रमुख अतिथि, जो सिक्किमबाट पार्नुभएको छ, एउटा मूर्धन्य व्यक्ति हुनुहुन्छ हाम्रो माझमा, का साथै आजका यस कार्यक्रमका अध्यक्ष कृष्ण प्रसाईज्यू, यो जरा फाउन्डेसनका अध्यक्ष हुनुहुन्छ, उहाँको सभापतित्व हुँदैछ र प्रमुख अतिथिको रूपमा सिपी भट्टराईज्यू, साथै विशिष्ट अतिथिहरू आउनुभएको छ। क्रमैसँग सबैको नाउँ लिनुभन्दा पनि विशेष अतिथि हुनुहुन्छ र यहाँहरू पनि हुनुहुन्छ। यो निकै एउटा चाहिँ यो जमघटले नै देखाउँछ जरा फाउन्डेसनले के कति काम गरेको छ। र जरा फाउन्डेसनको बारेमा यदि बोल्ने हो भने धेरै टाइम लिन सक्छ, तर आजको यस कार्यक्रममा उहाँको बारे धेरै जरा फाउन्डेसनको बारे भन्यो भने सायद अत्युक्ति नहोला। म छोटो चाहिँ यहाँ समक्ष स्वागत भाषण गर्दैछु। जरा फाउन्डेसन एक सामाजिक र साहित्य र अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा हातेमालो गर्ने संस्था हो भन्ने कुरा त यहाँले बुझिसक्नै भएको छ। यसले यति काम गरेको छ कि 2074 सालमा यसले अघि बढेको जुन संस्था, 44 सालमा अघि बढेको संस्था 77देखि एउटा निरन्तर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसले कार्य गरेर आइरहेको छ। र अहिले मैले जरा फाउन्डेसनको विषयमा मैले भन्न लागेँ भने सूर्यको अगाडि बत्ती देखाउनु जस्तै हुन्छ। र आजको जुन किसिमको यो माहौल र अन्तर्राष्ट्रिय क्षेत्रबाट जुन विभिन्न देशबाट, देश विदेशबाट आउनुभएका सम्पूर्ण स्रष्टाहरू हाम्रो माझ हुनुहुन्छ। र आज यो कार्यक्रम धेरै लामो हुने छैन, छोटो हुनेछ। त्यस कारणले यहाँहरूलाई आजको उपस्थितिको लागि धेरै धेरै धन्यवाद र स्वागत गर्दै मेरा यी शब्द यति नै म राख्न चाहन्छु। धन्यवाद।
स्वागत मन्तव्यका लागि वरिष्ठ कलाकार कवि नरेन्द्र बहादुर श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद।